नेपाली कविताको क्षेत्रमा फरक प्रस्तुति र लोक साहित्य उत्खननको क्षेत्रमा फरक सोच राख्दै आउनुभएका स्रष्टा तुलसी दिवस 6 दशक अघिदेखि यस क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ। दर्शकवृन्द, आज हामी उनै स्रष्टा तुलसी दिवसको विषयमा जानकारी गराउनेछौँ।
बग्दा बग्दै दुई नदी तल दोबानमा कतै भेट हाम्रो भए जस्तो लाग्छ मलाई। हिँड्दा हिँड्दै जीवनको उकालो बाटोमा कतै दो बाटोको बाटो भएर हामी छुट्टिए जस्तो पनि लाग्छ मलाई।
लेखनमा जति शक्ति छ उत्तिकै दम छ कवि तुलसी दिवसको कविता वाचन शैलीमा। कवितालाई न्याय गर्ने वाचन कलाकै कारण उनका कविता सुनिरहँ जस्तै लागिरहन्छन्।
सपाट ढङ्गले, सिधा ढङ्गले, रेखागणितको हिसाबले जिन्दगीलाई हेरेर हरेक घरका मूल ढोकाबाट खिया लागेको फलामे गजबार तोडेर सडकमा ओर्लेका छन् ती सानो ठुलो बाटो हुँदै निस्केका ती आवाजहीन आवाजहरूको नदी।
सृजनाको सामर्थ्य साहित्य बुझ्नेले जति ग्रहण गर्न सक्छ त्यो सबैमा नहुन सक्छ, तर दिवसका सृजना र वाचन दुवै उत्तिकै बलशाली छन् र सबैलाई मन्त्रमुग्ध पार्न सक्छन् उनी।
सहमति, शान्ति र संविधानको विषयमा यसरी सोच्दा सोच्दै आफ्नै आवाज पनि फुत्त निस्केर आवाजहरूकै बाढीमा मिसिएर बगेको देखिरहेछु। स्वयं म पनि आवाजहीन आवाज भएर बगिरहेछु।
कवि दिवस नेपाली साहित्यको खुल्ला किताब जस्तै हुन्, जसले जसरी र जति पढ्छ जति बुझ्छ उनी त्यति नै हुन्।
एक एक ठुला रुख आजकल सहर बजारमा एक एक खुला पुस्तक भएका छन्। एक एक ठुला रुख आजकल सहर बजारमा एक एक खुला पुस्तक भएका छन् र वन जङ्गलहरू अचानक साना ठुला पुस्तकालय र वन जङ्गलहरू अचानक साना ठुला पुस्तकालय। तर असमर्थ छौँ हामी तरुलताको वर्णमाला भित्र पसेर संवेदनाको धुले पाटीमा अङ्कित तिनका बारखरी वाचन गर्न। तर असमर्थ छौँ हामी तरुलताको वर्णमाला भित्र पसेर संवेदनाको धुले पाटीमा अङ्कित तिनका बारखरी वाचन गर्न। र चिन्ह समेत अझै छिचोलेर पनि गाउँ घरको गोरेटो, घोडेटो र बाङ्गा टिङ्गा बाटाहरू, सहर बजारका साँगुरा र फराकिला राजमार्गहरू, अझ नगर महानगरका साना ठुला बाटुला ज्ञान मार्गहरू क्रमशः परिक्रमा गर्दै सरस्वतीका मन्दिरहरू, विद्यालय, महाविद्यालय र विश्वविद्यालयहरू। आह, आजकल पुस्तक पढेर मान्छे केवल पुस्तक भएका छन्। आह, आजकल पुस्तक पढेर मान्छे केवल पुस्तक भएका छन्। रुख लेखेर मान्छे केवल रुख भएका छन्। मान्छे पढेर मान्छे मान्छे कहिले हुने हो? मान्छे पढेर मान्छे मान्छे कहिले हुने हो? म रुखको पहिलो पुस्तकभित्र पसेर रुखकै अभय ध्यान मुद्रामा पनि संवेदनशील अजिङ्गर जस्तो प्रश्नको यो कालो सर्पले किन हो अझै दंशित छु।
नेपाली समाज र जीवनशैलीलाई नजिकबाट छामेका उनी त्यही लोक पक्षका अनेक बान्की र आयामलाई उकास्दै यहाँसम्म आइपुगे। बहुलतामा आधारित नेपाली समाजको विविधता र त्यसैभित्रको जीवन सङ्गति खोज्न उनी लोक साहित्यलाई नयाँ सिराबाट प्रवर्धन गर्न जीवनभर लागिरहे। यसरी समाजका अनेक लयको खोज र अनुसन्धानमा आफूलाई समर्पित गरेका उनी नेपाली लोक साहित्यका सारथी हुन् र सबैको अन्तस्करणमा पुगेका कवि पनि हुन्। धनकुटामा विक्रम सम्वत 1998 सालको तुलसी पूजाकै दिन जन्मिएको हुनाले उनको नाम पनि तुलसीप्रति समर्पित गरेर तुलसी प्रसाद राखिएको हो। बुबा सरकारी जागिरे, हजुर बुबाबाट अंश नलिकनै भिन्न बसे बाबुआमा। धनकुटामै भाडाको घरमा बस्दा दिवसलाई भाडाको घर आफ्नै घर लाग्थ्यो, तर एक दिन घरबेटीको रुखो वचनले आफ्नै घर चाहिँदो रहेछ भन्ने पाठ सिके।
त्यो घरबेटी आमैले असाध्यै कराउनु भयो उहाँले। त्यसपछि चाहिँ मलाई एउटा के अनुभूति चाहिँ भित्र त्यसले अभिव्यक्ति त पाएको थिएन, तर आफ्नै घर हुनु जरुरी रहेछ भन्ने अनुभव मलाई भयो।
विद्यार्थीकालमै कविता लेख्न सुरु गरेका उनी जब साहित्यमा अरू गहिरिन थाले अनि नामको पछि दिवस जोडे। यही नाम कालान्तरमा उनको काव्यिक पहिचान बन्यो। नेपाली लोक जीवन संस्कृति र साहित्यप्रतिको त्यही लगावकै कारण 30 वर्षकै उमेरमा उनी तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका प्राज्ञ बन्न सफल भए। प्रज्ञा प्रतिष्ठानको इतिहासमा उनी सबैभन्दा कम उमेरमा प्राज्ञ बन्ने व्यक्ति हुन्।
अर्को बहिनी पनि पढे।
अनवरत साहित्यमा लागिरहेका उनको यात्रामा अनेक आरोह अवरोहका बीच कैयौं उत्सव र दिवस त थपिए, तर प्रणय जिन्दगीको त्यो अव्यक्त मौका उनको लागि जुरेन।
अनि त्यो तपाईँले जिन्दगीकै विषयमा, प्रेमकै विषयमा म खुला पुस्तक भएर भनिदिन सक्छु। त्यसको केही समयपछि पढाउन जब मैले थालेँ, रमाइलो सन्दर्भ के चाहिँ छ त भन्दा म त्यो बेलामा अब अविवाहितै थिएँ। अनि अब त्यो म पद्मकन्यामा पढाउँथेँ, त्यहाँ चाहिँ प्राध्यापिकाहरू पनि हुन्थे अनि अब उमेर पुगेका विद्यार्थीहरू पनि हुन्थे। स्वाभाविकले उनीहरू पनि आकर्षित हुने गर्थे, गुरुआमा पनि हुने गर्थ्यो, म पनि आकर्षित हुने गर्थेँ। त्यसमा अस्वाभाविक र अप्राकृतिक कुरा त हुँदै भएन। रमाइलो एउटा घटना चाहिँ के चाहिँ छ त भन्दा मैले त्यो बेलामा करिब करिब 7-8 हजार के अरे त्यो अटोग्राफ लेखेको छु कि विद्यार्थीहरूको र गुरुआमाहरूको के अरे अटोग्राफमा। अनि त्यहाँ एउटा अनि सबैभन्दा राम्रो मान्छे को हो, राम्री को हो भन्ने सन्दर्भमा एउटा विद्यार्थीको नाम आउँथ्यो जहिले। धेरै इभन विद्यार्थीहरूले फिल्मका के अरे नायिकाहरूको र नायकहरूको सन्दर्भभन्दा त्यो विद्यार्थीको नाम आउने गर्थ्यो। अनि विद्यार्थीहरू अब ऊ चाहिँ केही गाउने र के अरे नाटकहरूमा सहभागिता जनाउने पनि गर्थे।
नाम याद छ?
नामको सन्दर्भको चर्चा नगरौँ अहिले, त्यो पछि लेख्दाखेरि मात्रै आउँछ। त्यो माथिल्लो परिवारकै निकै ठुलो परिवारकै सदस्य हुन्। अनि मसँग चाहिँ कोही पनि अलिकति घनिष्ठ हुने बित्तिकै तुलसी सरसँग, तुलसी सर त फलानासँग यसरी लाग्यो भन्ने हल्ला एक वा अर्को प्रकारले भित्रभित्रै चल्ने गरेको कुरा मलाई पछि मात्रै थाहा भयो। अनि एक दिन मलाई एउटा के आयो भने त्यही विद्यार्थी को विषयमा चाहिँ कुरा आयो र मलाई एउटा मेरो साथीले पद्मकन्या जाँदा जाँदै बाटोमा बधाई दिनुभयो। होइन दिवसजी, खै तपाईँले त बिहा सिया गर्नुभएछ, हामीलाई त निम्तो पनि आएन, भोज पनि खानु पाएन भनेर भन्यो बा। अनि म होइन कोसँग बिहा गरेको तपाईँले सूचना खबर भयो तपाईँलाई भने फलानासँग। फलाना भनेको त्यही विद्यार्थी जो सबैभन्दा राम्रो भनेर लेखिएको थियो नि अटोग्राफमा, त्यसको उसलाई आयो। मलाई एउटा के फिल भयो भने ए यो मेरो निम्ति उपयुक्त हुन्छ कि क्या भन्ने किसिमको फिल भयो। अनि मैले के सोचेँ भने त्यो विद्यार्थीलाई डाकेर यो कुरा भन्नु पर्यो। अनि उसलाई 2-3 दिन पछाडि डाकेर ल लाइब्रेरीमा कि त्यहाँ माथि एउटा उमा थियो, त्यहाँ डाकेर कुरा गर्नु छ एउटा, तिमी आऊ न म कुरा गर्नु पर्यो भनेर कुरा गरेँ। कुरा गर्दाखेरि मैले के भने भने हाम्रो विषयमा यस्तो चाहिँ हल्ला रहेछ भनेको माथि के थियो उनी, अनि उसले नै भनिला हो सर मलाई पनि साथीहरूले जिस्काउँछन् सबै त्यसै भन्छन् भनेर थाल्यो। ऊ त झन् खुसी भए जस्तो कुरा गरिलाए। अनि मैले के भने भने उसलाई त्यस्तो त हाम्रो बिचमा केही पनि छैन र यसलाई चाहिँ त्यो सिरियसली हामीले लिनुपर्ने आवश्यकता पनि छैन, होइन? त त्यसलाई यही रूपमा चाहिँ हामीले ग्रहण गर्नुपर्छ भनेर मैले भने। त्यसपछि अब कुरा रोकियो। अनि 3 महिनापछि निम्त आयो, एउटा निम्त आयो मलाई अफिसमा, के हो बिहाको, त्यही विद्यार्थीको बिहाको कुरा आयो। अनि म र अर्को एकजना भाइ साहब भन्ने हो कि को थियो हुनुहुन्थ्यो, हामी दुईजनालाई मात्रै निम्तो थियो। म गएँ, अब बिहाको बसो पनि खाइयो, कुरा सबै भयो, फर्केर आएँ। त्यो 15 दिनपछि जब म क्याम्पसमा पढाउन जाँदै गरेँ, त्यहाँ सिँढीमा त्यो बेलामा आफ्नो ड्रेस थियो नि पद्मकन्या क्याम्पसमा पढ्ने महिला विद्यार्थीहरूको। अनि एउटा एकदम उज्यालो मान्छे टाढैबाट देखेँ मैले, सिउँदोभरि त्यो ऊ लगाएको सिन्दुर, अनि मलाई त एकदम ऊ लाग्यो। त्यो देखिसकेपछि मात्रै मलाई थाहा भयो कि त्यो बेलामा म के भन्न गएको थिएँ, मैले के भने भनेर।
प्रेम जीवनको सौरभ र सार हो। यसबाट न उनी टाढा भए न छन्।
दिल्लीमा म कल्चरल काउन्सिलर हुँदा ऊ आएकी थिए, तर उसको श्रीमान र छोराछोरीहरू आएको थिएन। अनि अब म त्यहाँ साथीहरू थिए मेरो, अन्त उनीहरूलाई परिचय गराउँदै एकचोटि फेरि उसै मलाई मेरा त्यो भारतीय साथीहरूले तपाईँको अर्को जसलाई परिचय गराइसकेको थिएन, उनीहरूले मलाई के भन्यो भने तपाईँको श्रीमतीसँग परिचय गराउनुहोस् न भन्यो। अर्को झड्का लाग्यो मलाई।
तर दुनियाँलाई देखाउने गरी अहिले उनको साथमा त्यस्तो आँट र अडेस छैन। प्रेमको गंगा सागरमा मिसिन नपाए पनि जीवन लयमै चलेको बेला 50को दशकपछि उनको जिन्दगीमा एक पछि अर्को गर्दै सुनामी आइरह्यो। स्रष्टा तुलसी दिवसको जीवनमा एउटा त्यस्तो घटना घट्यो जुन 8 वर्षको अवधिमा परिवारभित्रको 7 जना सदस्य गुमाउनु पर्यो।
गौरव गर्ने गर्थेँ मेरो परिवारमा त्यो उमेर भइसक्दाखेरि पनि परिवारको कुनै एकजना सदस्य पनि मैले गुमाउनु पर्ने स्थिति देख्नु परेको थिएन। तर अचानक मैले मेरो मुवालाई गुमाउनु पर्यो।
कति सालमा?
त्यो चाहिँ 56 सालतिर हो। मेरो मुवालाई गुमाउँदा मलाई बडा सन्तानलाई स्वभावले पीडा त हुन्छ, तर मेरो पीडा अलिकति फरक र अलग छ। मेरो एउटा के अनुभव भयो भने हरेक मान्छेलाई आफ्नो अन्त्य आएको एक वा अर्को प्रकारले केही न केही सङ्केत पो हुन्छ कि त्यो सुप्रा लेभलमा त्यो अनुभूत गर्छ कि एउटा व्यक्तिले भन्ने मलाई अनुभव भएको छ। मेरो मुवाले म बाहिरबाट फर्केर आउँदाखेरि मेरो बहिनीहरूसँग अब म धेरै हुन्न, म 2-3 दिन मात्रै हो मेरो भन्नुभएको रहेछ। अनि म बाहिर गएर फर्केर आउने बेला मैले इमिडिएटली उहाँलाई टिचिङ हस्पिटलमा लिएर गएँ। अनि साँच्चै नै उहाँ चाहिँ 2-3 दिनमा नै जानुभयो। हामीले लग्यौँ हस्पिटल, बस्यो, फर्केर आयौँ। राति 12 बजीसम्म, बिहान त उहाँ साह्रो भएर। मैले भन्न खोजेको के भने त्यो एउटा सङ्केत मान्छेमा आउँछ। त्यहाँबाट मेरो परिवारमा एक प्रकारको दुर्घटनाको थालनी भयो र अचानक यो 63-64 सालतिर हो, मैले एकै पटक मेरो परिवारका 5 जना सदस्यहरू गुमाउनु पर्यो। मेरो अत्यन्त प्रिय भाइ जीवन, बहिनीहरू सानो भन्थ्यौँ हामी, उनी समी जोशी, पछि गएर समी राज भण्डारीको नामले टेलिभिजनमा पनि काम गर्थे, स्कुलमा पनि पढाउने गर्थे। अनि त्यस्तै अर्को सबभन्दा सानो बहिनी जयन्ती, दिदी इन्द्रानी र मेरो ज्वाइँ नरोत्तम राज भण्डारी एकैपल्ट गुमाए। उनीहरूलाई धनकुटाबाट एउटा बिहामा को रिजर्भ गरे लगेको गाडी अचानक धनसार खोलामा खोलाले बगाएर पाँचैजनालाई बगाएर लग्यो। अझ मेरो ठुली बहिनी चाहिँ उसलाई पनि बगाएको थियो, तर उसलाई ड्राइभरले हो कि कन्डक्टरले हो यसो हात दिएर बगिसकेकोलाई पनि जोगाएको छ। त्यो डाइभर्सनमा उनीहरू जब पुलबाट नआएर त्यो धनसार खोलाबाट तल बालुवाबाट उनीहरू पार गर्दै थिए र एउटा ठुलो बसले होला त्यहाँ उसले बाटो मागिसकेपछि उनीहरू अलिकति साइडमा जाँदाखेरि त्यहाँ बालुवामा धसिएछ र बालुवाबाट त्यो धसिएको गाडीलाई एक घन्टासम्म उनीहरूले अनेक प्रयत्न गर्दा पनि त्यो निस्किएन। ननिस्केपछि उनीहरूले के डिसाइड गर्यो भने अब फर्क्यौँ हामी जहाँबाट आयौँ भनेपछि त्यहाँ लकसक गरेर उ गरेर अनि सबैले हात समातेर, औँसीको रात थियो, उनीहरू फर्किँदै थिए र फर्किँदा फर्किँदै किनारमा आइ नपुग्दा बिचैमै बाढी आएर उनीहरूलाई बगाएर लिएर गयो। त्यसमा मेरो त्यो सबभन्दा सानो भाइ जीवन चाहिँ उनीहरूलाई चाहिँ त्यो लाइट देखाउने कि स्पट लाइट देखाएर बसिरहेछ। ऊ पनि त्यही बाढीमै छ तर ढुङ्गामा आड लिएर बसिरहेछ। अनि मलाई अचम्म के लाग्यो भने तिनीहरू अगाडि आएको, तिनीहरूले 3/4 3/4 त्यो सबै नागिसकेकै थियो। अगाडि गएको भए बाढीले पनि भेट्ने थिएन, तर उनीहरू पछाडि फर्केर आए अनि त्यो बिचैमा बाढीले भेटेर तिनीहरूले बगाएर लिएर गयो। बिहान तिनीहरूको लास लिएर सबै खोजेर लिएर आइयो, लिएर राख्यो। तर त्यो लास आउने गाडी चाहिँ पुलमाथिबाट लिएर आयो। त्यही पुलमा चाहिँ डाइभर्सन गरेर गाडीहरू चाहिँ के हुन्छ भने खोलाबाट बगेको त्यति बेला एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएर प्राप्त गरेको उनीहरूको चाहिँ लास चाहिँ खोलामा त्यो पुलबाट लिएर आयो। म अचम्भित भएँ, किन यो के भइरहेको छ? त्यो बाटो बनाउने चाहिँ भनेर ठेकदारले ठेक्का लिएको, तर विभिन्न पार्टीका मान्छेहरू आएर चन्दा माग्ने, ऊ चाहिँ भागे हिँड्दो रहेछ। त्यसलाई मैले चाहिँ एउटा राजनैतिक भ्रष्टाचार भनेको छु त्यो बेलामा। त्यो नभएको भए त्यो डाइभर्सन हुने थिएन, त्यो डाइभर्सन नभएको भए उनीहरू त्यसरी बगाएर जाने थिएनन्। जिन्दगी जे भएन त्यो भएन, त्यसलाई भएको पनि बनाउन सकिँदैन। र यो घटना घटिसकेपछि मलाई एउटा पीडादायक अनुभूति यस्तो भयो, त्यहाँबाट म फुत्कनलाई मलाई अत्यन्त गाह्रो भयो। भावनात्मक रूपले म भाँचिएँ, म टुक्रिएँ, म एक किसिमले के अरे बिहुल स्थितिमा पुगेँ कि आफूलाई सन्तुलित गर्न नसक्ने अवस्थामा पुगेँ। तर मैले आफूलाई नियन्त्रण गरेँ, मैले आफूलाई जो भर्सक त्यो पीडाबाट प्रभावित भएर त्यसैबाट नै के अरे त्यो आघातलाई सहन नसक्ने स्थितिमा पुर्याएर बग्ने स्थितिमा गइनँ, मैले जोगाएँ। मैले त्यति बेला के फिल भयो त मलाई भन्दा, मान्छेले सबैभन्दा ठुलो पाठ स्कुल कलेजमा पढ्नुपर्ने के रहेछ त भन्दा व्यवस्थापन पढ्दा हामी बन्द व्यापार, ठेक्कापट्टा अथवा के अरे स्कुल कलेजको व्यवस्थापनको अथवा सरकारी उसको व्यवस्थापनको कुरा गर्छौँ। मान्छेको सबैभन्दा ठुलो बुद्धत्व भनेको आफ्नै अनुभूति, संवेदना र भावनाको व्यवस्थापन गर्ने काम चाहिँ हरेक मान्छेले एक वा अर्को प्रकारले जान्नै पर्छ र सिक्नै पर्ने कुरा रहेछ। नत्र मान्छे सानो सानो चोटबाट पनि चोइटिएर विह्वल भएर असन्तुलित स्थितिमा पुग्दो रहेछ। त्यसकारण स्कुल र कलेजमा मूलभूत रूपमा सिकाउनु पर्ने कुरा के छ भने असन्तुलित मान्छेको भावनाहरूलाई र संवेदनाहरूलाई र आवेगहरूलाई सन्तुलित रूपले व्यवस्थापन गर्ने ज्ञान चाहिँ एक वा अर्को प्रकारले मान्छेले आर्जन गर्नुपर्ने रहेछ भन्ने मलाई फिल भयो।
यसरी पीडाको पहाडले किचिँदा पनि पन्छाएर पिडाका भग्नावशेष आफ्नै लयमा दौडाइरहेछन् जीवनको रथयात्रा दिवस। जीवन घटित घटनाहरूको सङ्ग्रह हो भन्न रुचाउने कवि तथा संस्कृतिविद तुलसी दिवस पीडाभित्र पनि खुसी खोज्न सके जीवन सार्थक रहन्छ भन्ने उहाँको धारणा छ। क्यामेरा पर्सन अमरदीप श्रेष्ठको साथमा जितेन्द्र श्रेष्ठ, ललितपुर।